नमस्ते सम्पूर्ण साथीहरूलाई टप एजुकेसनमा स्वागत छ हजुरहरूलाई चाहिँ। आजको यस भिडियोमा चाहिँ हामी साउन 11 गते भइरहेको चाहिँ जुन अब आउने इक्जाम छ एडिपिएलको हो, त्यो इक्जामसँग सम्बन्धित रहेर चाहिँ एमसिक्यूहरू चाहिँ डिस्कसन गरिरहेका थियौँ। आजको यस क्लासमा चाहिँ हामी त्यसैलाई नै कन्टिन्यू गर्नेछौँ। अब आज हाम्रो चाहिँ सेकेन्ड डे हैन, अब यसलाई चाहिँ कन्टिन्यू गरौँ है त। ल, अब पहिलो क्वेसन रहेको छ, हामी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 सँग सम्बन्धित छलफल गर्छौँ। ब्याङ्किङ ऐनहरूसँग सम्बन्धित रहेर चाहिँ यो क्लास रहनेछ। अन्तिमसम्म हेर्नुहोला, सबै क्वेसनहरू चाहिँ यसमा कभर हुनेछ है त, ठिक छ। ल, पहिलो क्वेसन रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन तथा सञ्चालन सम्बन्धमा हाल प्रचलित कानुन कुन हो भनेर चाहिँ भनेको छ। अप्सन कमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, अप्सन खमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012, अप्सन गमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, अप्सन घमा चाहिँ कम्पनी ऐन 2063 भनेर चाहिँ भनेको छ। हाल नेपाल राष्ट्र ब्याङ्कको चाहिँ व्यवस्थापन र सञ्चालन सम्बन्धमा हाल प्रचलित ऐन भनेको चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हो है त, ठिक छ। नेपाल राष्ट्र ब्याङ्क ऐन के त 2058 हो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 चाहिँ प्रचलनमा चाहिँ रहेको छ। Next question, question number 2, Nepal राष्ट्र ब्याङ्क ऐन 2058 को प्रमाणीकरण हैन प्रकाशन तथा प्रारम्भ कहिले भएको थियो भनेर चाहिँ भनेको छ। अब अप्सन कमा चाहिँ यसमा चाहिँ विक्रम सम्वत 2058 साल 9 महिना 17 गते, विक्रम सम्वत 2000 अप्सन खमा 2058 साल 10 महिना 17 गते, अप्सन गमा विक्रम सम्वत 2058 साल 11 महिना कति त 17 गते है, अप्सन घमा चाहिँ विक्रम सम्वत 2058 साल 12 महिना 17 गते। यसको सही एन्सर रहेको छ अप्सन ख, के त भन्दाखेरि विक्रम सम्वत 2058 साल, विक्रम सम्वत 2058 साल अब 10 महिना 17 गते, माघ 17 गतेका दिन नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को चाहिँ प्रमाणीकरण वा प्रारम्भ भएको, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ, धितोपत्र भन्नाले के बुझिन्छ? यो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को अब परिच्छेद 1 मा चाहिँ परिभाषा खण्डबाट लिएको भनेपछि धितोपत्र भन्नाले के बुझिन्छ भन्ने छ। अब अप्सन क मा चाहिँ यसमा क हुनुपर्ने ख भएको रहेछ। अप्सन क मा चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ कुनै सङ्गठित संस्थाले चाहिँ जारी गरेको एकाइ बचत कार्यक्रम वा समूहगत बचत कार्यक्रम सम्बन्धी चाहिँ प्रमाणपत्र वा हस्ताक्षर गरेको योग्य निश्चय प्रमाणपत्र भनेर चाहिँ भनेको छ अप्सन क। अप्सन ख मा चाहिँ हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ अब नेपाल राजपत्रमा चाहिँ सूचना प्रकाशन गरी तोके बमोजिमको धितोपत्र वा धरौटी सम्बन्धी चाहिँ भरपाई धितोपत्र एवं हक अधिकार भनेर चाहिँ भनेको छ। अब यसको सही आन्सर हो यो दुईवटै है, धितोपत्र भनेको यो दुईवटै परिभाषा चाहिँ सही हो है त, ठिक छ। दुईवटै परिभाषा सही हो, हजुरहरूले चाहिँ नोट गर्दै जानु होला है त, ठिक छ। अब यसमा चाहिँ आज हामी ऐन कानुनसँग सम्बन्धित रहेका सबै क्वेसनहरू चाहिँ के गर्नेछौँ त अब एकै भिडियोमा चाहिँ हेर्नेछौँ है त, ठिक छ। यो चाहिँ साउन 11 गते जुन भइरहेको छ एडिबिएलको एक्जाम, त्यसको लागि चाहिँ फोकस छ, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ, फलाना मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखिएको खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिनु भने अब कुनै एक व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई चाहिँ निर्देशन गरी दस्तखत गरिएको लिखितलाई के भनिन्छ भनेर चाहिँ भनेको छ। यसमा चाहिँ कमा चाहिँ विनिमय पत्र, खमा चाहिँ धितो पत्र, गमा चाहिँ प्रतीत पत्र हैन, त्यसपछि अब खमा चाहिँ चेक भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ अब हाम्रो चाहिँ के त भन्दाखेरि फलानु मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा चाहिँ लेखिएको खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त रकम भुक्तानी भनी चाहिँ कुनै व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई चाहिँ निर्देशन दिने गरी चाहिँ दस्तखत गरिएको लिखितलाई के भन्छ त भन्दाखेरि यसको चाहिँ सही एन्सर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो भनेको चाहिँ विनिमय पत्र हो भनेर चाहिँ बुझ्ने। के त भन्दाखेरि यसलाई चाहिँ विनिमय पत्र भनेर चाहिँ भन्छ। के भन्छ त विनिमय पत्र, ठिक छ। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर अब हजुरले चाहिँ अब क्वेसन नम्बर मैले यसमा राखेको छैन, उल्लेख गरेको छैन। क्वेसन नम्बर 6-7 पुग्यो होला है त, ठिक छ। ल हेरौँ त नेक्स्ट क्वेसन, माग्नासाथ भुक्तानी दिनु भने कुनै बैंक उप खिचिएको विनिमय पत्रलाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। माग्नासाथ भुक्तानी दिनु भने कुनै बैंक उप खिचिएको विनिमय पत्रलाई के भनिन्छ भनेर चाहिँ भनेको छ। अप्सन कमा चाहिँ विनिमय पत्र, अप्सन खमा चाहिँ धितो पत्र, अप्सन गमा चाहिँ प्रतीत पत्र है, अप्सन घमा चाहिँ चेक भनेर चाहिँ उल्लेख गरिएको छ। यसको सही एन्सर छ चेक है त। अब माग्नासाथ भुक्तानी दिनु भने कुनै बैंक उप खिचिएको हैन विनिमय पत्रलाई के भन्छ त चेक भनेर चाहिँ भन्छ, ठिक छ। यसको सही एन्सर के हुने भयो त चेक हुने भयो है। नेक्स्ट क्वेसन, फलाना मितिमा वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले अराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम चाहिँ दिन्छु भनी कबुल गरी दस्तखत गरिएको लिखितलाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। अब यसमा बिना शर्त हैन भुक्तानी दिने गरी चाहिँ अब जुन कबुल हुन्छ त्यो कबुल गरिएको दस्तखत गरिएको एउटा लिखितलाई के भन्छ भनेर भनिन्छ भनेर क्वेसनमा सोधिएको छ। अप्सन कमा विनिमय पत्र, अप्सन खमा प्रतीत पत्र, अप्सन गमा चाहिँ प्रतिज्ञा पत्र, अप्सन घमा चाहिँ धितो पत्र, ठिक छ। त्यस्तै अर्को भनेपछि अब हाम्रो चाहिँ यसमा चाहिँ सही आन्सर भनेको प्रतिज्ञा पत्र, ठिक छ। यसलाई चाहिँ हाम्रो चाहिँ फलाना मितिमा वा मागेको बखत सो पत्रमा लेखिएको कुनै खास व्यक्तिलाई वा निजले हराएको व्यक्तिलाई वा सो पत्र लिई आउने व्यक्तिलाई बिना शर्त यति रकम दिन्छु भनी कबुल गरी दस्तखत गरी लेखिएको चाहिँ लिखितलाई के भनिन्छ त भन्दाखेरि त्यसलाई भन्छ अब प्रतिज्ञा पत्र चाहिँ भन्छ। त्यसलाई के भन्छ त प्रतिज्ञा पत्र भनेर चाहिँ भन्छ, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन हेर्छौँ। कर्जा भन्नाले के बुझिन्छ? अब कर्जा भन्नाले के बुझिन्छ भनेर चाहिँ भनेको छ कर्जाको परिभाषाबाट है। अब नेपाल राष्ट्र ब्याङ्क 2058 को चाहिँ कर्जाको परिभाषाबाट है। अब कर्जा भनेको चाहिँ अब यसमा हजुरलाई चाहिँ अब धेरै अप्सन मैले टाइम वेस्ट गरेन, डाइरेक्ट यो सबै हैन। कर्जा भनेको रकम लगानी गर्ने प्रत्यक्ष वा अप्रत्यक्ष प्रतिबद्धता र त्यसको चाहिँ बदलामा उक्त लगानी गरिएको रकम असुली गर्ने अधिकार तथा त्यस्ता कर्जाको ब्याज वा दस्तुर चुक्ता गर्ने एवं कर्जा वा लगानीको चाहिँ धितोमा चाहिँ दिइएको कर्जा पुनर्कर्जा हैन पुनर्संरचना गरिएको कर्जा तथा नवीकरणलाई चाहिँ हामी कर्जा भन्छौँ, यो पनि हो। त्यस्तै कर्जा चुक्ताको चाहिँ लागि हैन जारी गरिएको जमानी वा त्यस्तो चुक्ताको चाहिँ लागि गरिएको अन्य बचत बाध्यता वा कुनै पनि किसिमको ऋणलाई चाहिँ हामी कर्जा भनेर चाहिँ भन्छौँ, ठिक छ। माथिका सबै अप्सनहरू चाहिँ सही छ है त, ठिक छ। यो डेफिनेसनसँग सम्बन्धित कुराहरू हो, यसमा चाहिँ योबाट पनि काहीँ सोध्न सक्छ भनेर चाहिँ मैले सबै एमसिक्यूहरू के गरेको छु त कभर गरेको छु है त। सुरक्षण पत्र भन्नाले के बुझिन्छ, ठिक छ। सुरक्षण पत्र भन्नाले के बुझिन्छ भन्छ भनेको छ। अब यसमा चाहिँ हजुरको चाहिँ अब ऋण भारयुक्त कुनै पनि विनिमय पत्रलाई बुझिन्छ, यो पनि हो। बुक एन्ट्री वा प्रमाणित रूपमा चाहिँ रहेको चाहिँ सोही रकमको अन्य के त ऋण भारयुक्त उपकरणलाई पनि अब सुरक्षण पत्र ऋण सुरक्षण भनेर चाहिँ भन्छ, ऋण सुरक्षण भनेर चाहिँ भन्छ। यो माथिका दुईटै अप्सनहरू चाहिँ सही रहेको छ, ठिक छ। माथिका दुईटा अप्सन सही छ, ठिक छ। ओके, नेक्स्ट क्वेसन हेर्छौँ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 चाहिँ व्यवस्था भए बमोजिम मौद्रिक दायित्व भन्नाले के बुझिन्छ भनेर चाहिँ भनेको छ, ठिक छ। क्वेसनले के भनेको छ, मौद्रिक दायित्व भनेको के हो भनेर चाहिँ भनेको छ है। यसमा चाहिँ अब मुद्रामा चाहिँ तिर्नुपर्ने कुनै पनि किसिमको चाहिँ दायित्व, अब केन्द्रीय बैङ्कद्वारा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको चाहिँ हिसाब मिलान गर्नुपर्ने दायित्व, नेपाल राष्ट्र बैङ्कको वासलातमा चाहिँ भएको चलन चल्तीमा चाहिँ रहेको बैङ्क नोट तथा सिक्का है भनेर चाहिँ भनेको छ। यसको सही आन्सर यही हो है, ठिक छ। नेपाल राष्ट्र बैङ्कको चाहिँ वासलातमा भएको चलन चल्तीमा रहेको बैङ्क नोट तथा सिक्कालाई के भन्छ त भन्दाखेरि मौद्रिक दायित्व भनेर चाहिँ भन्छ। अब वासलातमा भएको चाहिँ चलन चल्तीमा भएको कुनै पनि नेपाल राष्ट्र ब्याङ्कको वासलातको चाहिँ कुरा ब्यालेन्स सिटमा भएको कुरालाई के भन्छ त मौद्रिक दायित्व भनेर चाहिँ भन्छ, ठिक छ। यो कुराहरू पनि ख्याल गर्नु होला, सोध्न सक्छ, ठिक छ। यो चाहिँ डेफिनेसनबाट नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को परिच्छेद 1 मा चाहिँ भएका डेफिनेसनबाट चाहिँ लिइएका एमसिक्यूहरू हुन् है, ठिक छ। अब हजुरहरूले चाहिँ अब टाइम पनि कम छ, मैले चाहिँ धेरै एमसिक्यूहरू कभर गर्न खोजेको, त्यही भएर अलिक फास्ट हुनसक्छ। तपाईँहरूले चाहिँ टक्क टक्क बुझ्ने अनि यो आउने क्वेसनहरू छ भने त्यसलाई स्किप गर्ने, अब नआउने क्वेसन छ भने त्यसलाई चाहिँ टिपोट गर्नु होला, ठिक छ। ओके, नेक्स्ट क्वेसन, नेपाल राष्ट्र ब्याङ्कमा सम्बन्ध हैन दिएको कुन कुराहरू सही छ भनेर चाहिँ भनेको छ। यसमा चाहिँ हजुरको चाहिँ अब बैङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठित संस्था हो, ठिक छ। अब कुन कुन सरी नेपाल राष्ट्र बैङ्क सम्बन्धमा चाहिँ दिएको कुन चाहिँ गलत छ भनेर चाहिँ भनेको छ, सही होइन भनेर चाहिँ भनेको छ। अविच्छिन्न बैङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठित संस्था हो, यो सही छ। त्यसपछि बैङ्कको काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप छ, यो सही छ, ठिक छ। त्यसपछि अर्को बैङ्कले आफ्नो नाममा चाहिँ नालिस उजुर गर्ने र बैङ्क उप चाहिँ कुनै पनि अब नालिस उजुर गर्न सकिन्छ भनेर चाहिँ भनेको छ, यो पनि सही छ। बैङ्कको कार्यालय केन्द्रीय कार्यालय काठमाडौँ वा आवश्यकता अनुसार अन्य क्षेत्रमा चाहिँ समेत रहन सक्छ भनेर चाहिँ भनेको छ, यो चाहिँ गलत छ। अप्सन नम्बर ख चाहिँ के हो त सही होइन, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित रहँदाको अवस्थामा यो अप्सन चाहिँ के त गलत छ है। नेक्स्ट क्वेसन हेर्छौँ। अब नेपाल राष्ट्र बैङ्कको चाहिँ उद्देश्य दिएको चाहिँ कुन चाहिँ हो, कुन चाहिँ पर्दैन भनेर चाहिँ भनेको छ। यसमा चाहिँ अब यसको उद्देश्यसँग सम्बन्धित कुराहरू चाहिँ सोध्यो। अब उद्देश्यमा चाहिँ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य सुधार तथा स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, यो सही हो, उद्देश्य हो। वित्तीय पहुँच र वित्तीय साक्षरता अभिवृद्धि गर्नको लागि, वित्तीय स्थायित्व कायम गर्नको लागि बैंकिङ प्रणालीलाई चाहिँ सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, यो पनि सही हो हैन। सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, यो पनि सही हो। अब यसमा चाहिँ सही नहुने अप्सन चाहिँ अब यसमा टाइप भएको रहेनछ भनेपछि सही नहुने अप्सन अन्य हुन सक्छ। यो चाहिँ सबै कुरा सही हो है त, ठिक छ। अब अन्य यो तिनवटा भन्दा अन्य दियो भने त्यो चाहिँ पर्दैन है त, ठिक छ। अब यस्तो यो डिफिनेसनसँग सम्बन्धित कुराहरू चाहिँ एमसिक्यूहरू चाहिँ धेरै छ, अब त्यो छोडौँ। अब हामी चाहिँ अब यसमा चाहिँ हाम्रो चाहिँ अब अन्य फर्दर कुराहरू चाहिँ हेर्छौँ है त, ठिक छ। ल, अब नेपाल राष्ट्र बैङ्कको चाहिँ पुँजी कति हुने कानुनी व्यवस्था छ भनेर चाहिँ भनेको छ। नेपाल राष्ट्र बैङ्कको पुँजी चाहिँ अब 5 अर्ब हुन्छ है। नेपाल राष्ट्र बैङ्कको चाहिँ पुँजी 5 अर्ब हुने चाहिँ व्यवस्था छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको चाहिँ वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने अधिकार कसलाई चाहिँ छ भनेर चाहिँ भनेको छ। गभर्नर वा खास सञ्चालक समिति, अर्थ मन्त्रालय, नेपाल सरकार, सञ्चालन समिति है त, ठिक छ। अब यसमा चाहिँ यसको चाहिँ सही एन्सर भनेको चाहिँ अब यसको भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो के त भन्दाखेरि सञ्चालक समितिलाई चाहिँ हुन्छ, ठिक छ। सञ्चालक समितिलाई चाहिँ हुन्छ है। सञ्चालक समिति अप्सन यो चाहिँ ख चाहिँ सञ्चालक समिति, ठिक छ। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ वार्षिक बजेट तथा कार्यक्रम चाहिँ स्वीकृति गर्ने अधिकार कसलाई हुन्छ त? सञ्चालक समितिलाई चाहिँ हुने गर्छ, ठिक छ। सञ्चालक समितिलाई चाहिँ हुन्छ। त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला, ठिक छ। नेक्स्ट क्वेसन, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्ने सकिने कुराका आधारमा प्रत्येक कति अवधिमा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको मूल्याङ्कन र संशोधन गर्न सक्ने व्यवस्था छ हो भनेर चाहिँ भनेको छ। यसमा चाहिँ अब जुन नेपाल राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति बजेटलाई चाहिँ वास्तविक परिस्थिति र अनुगमन गर्न सकिने कुरामा आधारित रहेर प्रत्येक कति अवधिमा नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सञ्चालक समितिले चाहिँ मूल्याङ्कन र संशोधनलाई चाहिँ के गर्न सक्छ त? मूल्याङ्कन र संशोधन गर्न सक्छ भनेर चाहिँ भनेको छ। कति कति अवधिमा गर्न सक्छ भनेर चाहिँ भनेको छ। यसको सही एन्सर रहेको छ 3-3 महिनामा चाहिँ गर्न सक्छ, ठिक छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 3-3 महिनामा चाहिँ के गर्न सक्छ त? त्यसको मूल्याङ्कन चाहिँ गर्न सक्छ है, ठिक छ। ओके, अप्सन मैले भनेन है, ठिक छ। अब लामो हुन्छ भिडियो, लेन्थी हुन्छ, त्यही भएर चाहिँ अब यो कुराहरू चाहिँ अब इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ कभर गरिहाल्नुहुन्छ है त, ठिक छ। ओके, ल त्यस्तै नेक्स्ट क्वेसन हेर्छौँ। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको अनिवार्य मौजदातको गणना गर्दा नेपाल राष्ट्र बैङ्कले चाहिँ हैन, नेपाल राष्ट्र बैङ्कको चाहिँ अवधि तोकी कुन आधारमा चाहिँ कानुनी व्यवस्था छ भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ अब वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको अनिवार्य मौजदातको गणना गर्दा नेपाल राष्ट्र बैङ्कले चाहिँ अवधि तोकी कुन आधारमा चाहिँ गर्न सक्ने कानुनी व्यवस्था छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अब यसमा चाहिँ अप्सन कमा चाहिँ अब यसमा के भनिएको छ त? दैनिक औसत मौजदातको आधारमा, अप्सन खमा चाहिँ साप्ताहिक औसत मौजदातको आधारमा, अप्सन गमा चाहिँ मासिक औसत मौजदातको आधारमा, अप्सन गमा चाहिँ अब के त त्रैमासिक औसत मौजदातको आधारमा भनेर चाहिँ भनेको छ। यसमा चाहिँ हजुरको चाहिँ अप्सन के त भन्दाखेरि क है, दैनिक औसत मौजदातको आधारमा चाहिँ अब वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अनिवार्य मौजदातको गणना गर्दा नेपाल राष्ट्र बैङ्कले चाहिँ अवधि तोकी वा त्यसको आधारमा चाहिँ के गर्न सक्छ त? अब त्यो दैनिक औसत मौजदातको आधारमा चाहिँ त्यो अनिवार्य मौजदातको गणना गर्ने अब तोकिएको छ, ठिक छ। त्यो कुराहरू भयो है। ल नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर अब हजुरले चाहिँ यो क्वेसन नम्बर कति पुग्यो होला त्यो अब हजुरलाई थाहा होला, ठिक छ। अब यसमा चाहिँ अब बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई प्रदान गरिएको छ भनेको छ। अप्सन कमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अप्सन खमा अर्थ मन्त्रालय, अप्सन गमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति, अप्सन गमा चाहिँ नेपाल सरकार भनिएको छ। यो चाहिँ सामान्य हो, नेपाल राष्ट्र ब्याङ्कलाई छ। अब बैंक नोट तथा सिक्का निष्कासन गर्ने अधिकार कसलाई छ त? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ रहेको छ है, नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ रहेको छ। नेक्स्ट क्वेसन, नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने हैन, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ भनेर चाहिँ भनिएको छ। नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ गभर्नर्स, अप्सन खमा चाहिँ अर्थ मन्त्रालय, अप्सन गमा चाहिँ लगानी बोर्ड, अप्सन घमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनेर चाहिँ भनेको छ। अब यसको चाहिँ सही एन्सर भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क है। नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अब नेपालको चाहिँ विदेशी विनिमय नीति निर्माण गर्ने हैन, त्यसको चाहिँ कार्यान्वयन गर्ने गराउने पूर्ण अधिकार कसलाई रहेको छ त? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ रहेको छ। के त? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ रहेको छ है, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसन हेरौँ। वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको काम कारबाही हैन नियमन गर्ने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ भनेर चाहिँ भनिएको छ। वाणिज्य बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित रहँदाको अवस्थामा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कुनै अब के त भन्दाखेरि कुराहरू चाहिँ बिगारेको अवस्थामा चाहिँ अब कारबाही गर्ने हैन पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ भनेर चाहिँ भनेको छ। अप्सन कमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अप्सन खमा चाहिँ गभर्नर, अप्सन कमा चाहिँ अब के त भन्दाखेरि अब अर्थ मन्त्रालय, अप्सन कमा चाहिँ अब अर्थ के त भन्दाखेरि।
अर्थ समिति भनेर चाहिँ भनेको छ। यसको सही आन्सर छ अप्सन क चाहिँ के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क है त। अप्सन क चाहिँ के त नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ प्रदान गरिएको छ है त्यो अधिकार। वाणिज्य बैङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित रहँदाको अवस्थामा कुनै काम कारबाही गर्नु परेमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्ने अधिकार चाहिँ छ। नेक्स्ट क्वेसन, नेपाल राष्ट्र बैङ्कले चाहिँ प्रत्येक वर्ष हैन आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र नेपाल सरकार समक्ष चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ भनेर चाहिँ भनिएको छ। अब नेपाल राष्ट्र बैङ्कले चाहिँ प्रत्येक वर्ष हैन अब आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र चाहिँ नेपाल सरकार समक्ष चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ। अप्सन कमा चाहिँ हाम्रो चाहिँ अप्सन कमा चाहिँ के छ त 35 दिनभित्र, अप्सन खमा चाहिँ 3 महिनाभित्र, अप्सन गमा चाहिँ हाम्रो चाहिँ के छ त अब अप्सन गमा चाहिँ 4 महिनाभित्र, अप्सन घमा चाहिँ 6 महिनाभित्र भनेर चाहिँ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र नेपाल सरकार समक्ष चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ अब के त भन्दाखेरि अब के अरे 4 महिनाभित्र हैन, 4 महिनाभित्र है। अप्सन ग चाहिँ यो सही छ। अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ अब प्रत्येक वर्ष जुन आर्थिक वर्ष समाप्त भएको चाहिँ 4 महिनाभित्र चाहिँ वार्षिक प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने व्यवस्था छ है त। ठिक छ, ओके। ल, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित एमसिक्यूहरू चाहिँ भयो। हजुरहरूले चाहिँ अब आउने क्वेसनहरू चाहिँ छ भने ठिक छ, अब आउँदैन भने टिपोट गर्दै जानु होला। सरसर्ती अब चाहिँ रिभिजन फर्ममा जाने हो नि त, अब टाइम कम छ, त्यही भएर चाहिँ मैले छिटो छिटो भनेको, नत्र म बिस्तारै पनि भन्थेँ। अब हजुरहरूको टाइम चाहिँ बचाउनु पर्यो है, टाइम बचाएर चाहिँ अब गर्नु होला है। अब बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को बारेमा चाहिँ हेरौँ, ठिक छ, केही क्वेसनहरू हेरौँ। अब यसको चाहिँ फर्दर कुराहरू चाहिँ नेक्स्ट क्लासमा चाहिँ गर्छौँ। भनेपछि नेक्स्ट क्लासमा चाहिँ अब 1 घन्टाको क्लास गर्छु, यो चाहिँ लगभग अब छोटो क्लास भयो है त, ठिक छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 है, 2073बाट चाहिँ सोध्न सकिने क्वेसनहरू चाहिँ है। बैङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धमा हाल प्रचलित कानुन कुन हो भनेर चाहिँ भनेको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी रहेर चाहिँ हाल प्रचलित कानुन कुन हो भनेर चाहिँ भनेको छ। अप्सन कमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073, अप्सन खमा चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2069, अप्सन गमा चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 है। यसको सही एन्सर छ अप्सन के त भन्दाखेरि ग। अप्सन ग के छ त भन्दाखेरि अब के घ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 है, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073, ठिक छ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073, ठिक छ। ओके, नेक्स्ट क्वेसन। अब यसमा के छ त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रारम्भ कहिले भएको हो भनेर चाहिँ भनिएको छ, ठिक छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रारम्भ कहिले भएको हो भनेर चाहिँ भनिएको छ। अप्सन कमा चाहिँ के त भन्दाखेरि 2073 के त चैत्र 10 गते, अप्सन खमा चाहिँ 2074 वैशाख 10 गते हैन, 2074 वैशाख 10 गते, अनि अप्सन ख नै सही हो है त, 2074 के त 2074 वैशाख 10 गते बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रारम्भ भएको हो है, ठिक छ। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। अब यसमा ग्राहकले चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैङ्क वा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब लेखिएको खातालाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। ग्राहकले चाहिँ चाहेको बखत जहिले पनि झिक्न पाउने गरी बैङ्क वा वित्तीय संस्थामा चाहिँ राखिएको हर हिसाब खातालाई के भनिन्छ भनेर चाहिँ भनिएको छ। बचत खाता, मुद्दती खाता, चल्ती खाता र कल निक्षेप भनेर चाहिँ भनिएको छ, कल खाता। यसमा चाहिँ सही एन्सर भनेको चल्ती खाता, ठिक छ। यो चल्ती खाताको परिभाषाबाट चाहिँ सोधिएको एमसिक्यू हो है, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन, उल्लेखीय स्वामित्व, यो इम्पोर्टेन्ट छ। उल्लेखीय स्वामित्व भन्नाले हैन, उल्लेखीय स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा चाहिँ कुनै बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको चाहिँ कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको वा सेयर स्वामित्वका कारण बैंक वा वित्तीय संस्थामा चाहिँ व्यवस्थापनमा चाहिँ प्रारम्भ पार्न सक्ने अवस्था बुझिने कानुनी व्यवस्था छ भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ अप्सन कमा 1%, अप्सन खमा चाहिँ 2%, अप्सन गमा 3% र अप्सन घमा चाहिँ 4%। यसको सही एन्सर रहेको छ अप्सन ख 2%, ठिक छ। उल्लेखीय स्वामित्व भन्नाले कुनै व्यक्ति वा संस्थाले एक्लै वा अन्य व्यक्ति वा संस्थासँग मिली संयुक्त रूपमा कुनै बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको वा सेयर स्वामित्वका कारण बैंक वा वित्तीय संस्थाको के त भन्दाखेरि बैंक वा वित्तीय संस्थाको व्यवस्थापनमा चाहिँ अब प्रभाव पार्न सक्ने जुन अवस्थालाई बुझिने कानुनी के त व्यवस्था छ भनेर चाहिँ भनिएको छ। अब यसमा चाहिँ अब 2% है त। ल, आजको चाहिँ अन्तिम प्रश्न, नेक्स्ट अन्तिम प्रश्न भनौँ, यसलाई चाहिँ हामी हेरौँ है त, ठिक छ। यसमा चाहिँ के छ त भन्दाखेरि ल, यसमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कार्यालय भन्नाले के बुझिन्छ भनेर चाहिँ भनिएको छ। कार्यालय भन्नाले के बुझिन्छ भनेर चाहिँ भनिएको छ। बैंक वा वित्तीय संस्थाको रेजिस्ट्रेसन तथा केन्द्रीय कार्यालय हैन लाई बुझिन्छ। बैंक वा वित्तीय संस्थाको नेपाल र नेपाल बाहिर रहेको शाखा कार्यालयलाई बुझिन्छ। विदेशी बैंक वा वित्तीय संस्थाको नेपालमा रहेको शाखा कार्यालयलाई बुझिन्छ वा माथिका सबै भनेर चाहिँ भनिएको छ। यसको सही आन्सर छ माथिका सबै है, माथिका सबै है त, ठिक छ। ओके, ल आजलाई यति नै भयो। अब यसमा आजको भिडियो चाहिँ कम एमसिक्यू मैले चाहिँ धेरै गर्छु भनेर चाहिँ सोचेको थिएँ हैन। अब यति नै भयो आजको लागि हैन। भोलि चाहिँ हामी अब एकदम लङ क्वेसन, लङ भिडियोहरू चाहिँ गर्छौँ। अब कृषि विकास बैङ्कको चाहिँ वर्तमान अवस्थाको बारेमा चाहिँ हामी हेर्नेछौँ अर्को क्लासमा है त, ठिक छ। कृषि विकास बैङ्कको चाहिँ अब वर्तमान क्लास त्यसको बारेमा चाहिँ हेर्छौँ है त, ठिक छ। ओके, ल हामी यति नै गर्छौँ है त। ओके।